निकाल्दै सङ्कटबाट उकास्दै चुस्त दुरुस्त रूपमा अगाडि बढाउन यस देउराली बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको आन्तरिक प्रशासनिक सुधारको लागि यसअघि नेपालका विभिन्न व्यापारिक संस्थाहरू कुशलतापूर्वक कार्यकारी कुशलतापूर्वक प्रशासनिक नेतृत्व गरिसक्नुभएका श्री रमेश उप्रेतीज्यूलाई यस संस्थाको नयाँ प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरिएको छ। उहाँको नेतृत्वमा केन्द्रीय कार्यालय जनसम्पर्क साथै तिनैवटा शाखा अधिकृत र हजुरको उहाँको नेतृत्वमा केन्द्रीय कार्यालयको जनसम्पर्क साथै अधिकृत पब्लिक रिलेसन अफिसरको रूपमा पार्वता भूषाललाई नियुक्त गरिएको छ। साथै सेवा केन्द्रको हकमा यथावत राखिएको छ। नयाँ व्यवस्थापकीय नेतृत्वले संस्थालाई आजको सङ्कटबाट उकास्दै पहिलाकै अवस्थामा पुर्याउने कुरामा म विश्वस्त छु। संस्थाको कर्जा रिकभरी सम्बन्धमा यस संस्थामा बचतकै तुलनामा कर्जा प्रवाह भएको कुरा यसअघि लेखा परीक्षणबाट पनि यहाँहरूलाई विदित छ। संस्था नाफाको अवस्थामा रहे पनि बिचमा उत्पन्न भएको तरलताको कमीका कारण आज संस्था यो अवस्थामा आएको हो। त्यसमा कर्जा समयमा वसुली नहुनु तरलता अभावको मुख्य कारण रहेछ भन्ने निष्कर्षमा सञ्चालक समिति पुगेको छ। त्यसैले नयाँ सिइओको योजना बमोजिम तत्कालै अत्यन्तै आक्रामक रूपमा कर्जा असुली प्रक्रिया अगाडि बढाइनेछ। संस्थामा भइरहेको अनावश्यक खर्च कटौती गर्दै जाने सञ्चालक समिति तथा अन्य उपसमितिका सबै पदाधिकारीहरू तथा सदस्यहरूलाई समाजको शिक्षक हो भन्ने कुरामा म विश्वस्त गर्दछु। समाजको शिक्षक तपाईँ सञ्चार माध्यमले जे पढाउनुहुन्छ समाजले त्यही सिक्छ। त्यसैले नेपालको सहकारी क्षेत्रलाई व्यवस्थित र गुणस्तरीय बनाउन तपाईँहरू हातमै हुनुहुने हुनाले यस क्षेत्रको बारेमा समाचार सम्प्रेषण गर्दा जिम्मेवार भइदिनु हुन निवेदन गर्दछु। किनकि नेपालको सहकारी उद्योग राष्ट्रिय अर्थतन्त्रको निकै ठुलो हिस्सा हो। यो बिग्रनु भनेको हाम्रो अर्थतन्त्र बिग्रिनु हो। त्यसै गरी शान्ति सुरक्षा प्रदान गरिदिनु हुन भएकोमा सुरक्षाकर्मीज्यूहरूलाई पनि संस्थाभित्रबाटदेखि आभारी छु। अन्त्यमा संस्थाको अध्यक्ष म रविन्द्र चाैलागाई यस संस्थाको अध्यक्षमा मात्र नभई विभिन्न अन्य व्यवसायमा विगत लामो समयदेखि संलग्न रहिआएको कुरा यहाँहरूलाई अवगत नै छ। तसर्थ म तथा हाम्रो संस्थाले कुनै पनि सदस्यको एक रुपियाँ पनि बाँकी नराखी फिर्ता भुक्तानी गर्ने कुरामा तपाईँहरूलाई विश्वस्त रहन आग्रह गर्दछु। मेरो बाँकी जीवनमा धेरै धेरै नै गर्नुपर्ने कार्यभारहरू छन्। म दृढताका साथ तपाईँहरूको साथमा रही आगामी दिनहरूमा तपाईँहरूलाई हातेमालो गर्दै जाने अभिलाषा लिएको छु। धन्यवाद।
यहाँ सञ्चालक समितिको खै त? सञ्चालक समिति यहाँ सञ्चालक समिति खै? एकैजना मात्र हो, अध्यक्ष एउटा मात्र हो सञ्चालक समितिमा।
धन्यवाद संस्थाका अध्यक्ष रविन्द्र चाैलागाई। बनाइदिनका लागि हाम्रा कर्मचारी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। मसँग 100 पिस मात्रै छ। उहाँले यो बनाउनु भएको कार्ययोजना तपाईँहरू लिन चाहनुहुनेले संस्थाको तर्फबाट चियापानको कार्यक्रम आयोजना भएकोले तपाईँले चियापान कार्यक्रममा उपस्थित भई आफ्नो हुनुहोला भन्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते। प्लिज यो प्रतिलिपि तपाईँहरू सम्पूर्ण सदस्यहरूले उपलब्ध गराउनेछौँ, किनकि हाम्रो अफिस नजिकै छ। तपाईँहरू त्यहाँ हाम्रो कर्म मसँगै भेटेर लिन सक्नुहुन्छ। प्लिज यसका लागि होडबाजी नगरिदिनु होला। तपाईँहरूलाई चाहिए।
प्रतिलिपि अध्यक्षले वाचन गरेको कुरा मात्रै हो।
हेलो, सम्पूर्ण बचतकर्ताज्यूहरूलाई एकछिन धैर्य धारण साथ बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि यहाँनिर हामीले वान साइडेड कुरा पछि हामी चढौँला भनेर बसिरहेको पनि होइन। हामीलाई दैनिक रूपमा हाम्रो व्यापारमा असर पार्ने केही पैसाहरू तपाईँले निक्षेपको रूपमा लिइरहनु भएको छ। त्यो पैसाको सुनिश्चितता हामी 2 वर्ष पुग्न कसरी सक्छौँ, होइन? त्यही कारणले गर्दा साथका साथ जुन अब सबभन्दा मेन कुरा कहाँनिर आयो भन्दाखेरि साना ल ठिक छ, 1 लाखसम्म छ भने बिस्तारै लिउँला भन्ने कुराहरू हुन्छ। ल आज 10,000, अर्को महिना 10,000, अर्को महिना 10 महिनामा उसले सबै कुराहरू ल्याउँछ। तर 8-10 लाख हुनेलाई जग्गा पास गरेर कसरी दिने? 8-10 लाख हुनेहरू कति 100 जना कसरी एउटा जग्गा पास गर्ने? अनि त्यो 100 जनामा को को कता कता फुटिरहेको हुन्छ, त्यो पैसाको सुनिश्चितता कसरी 2 वर्ष पछाडि आउँछ, त्यसको ब्याजदर कसरी तपाईँले इभ्यालुएसन गर्नुहुन्छ, होइन? त्यो कुरालाई चाहिँ तपाईँले राम्रोसँग त्यो कुरालाई चाहिँ नि तपाईँले ध्यान दिएर हामीलाई चाहिँ एकचोटि प्रश्न दिनु हुन म अनुरोध गर्न चाहन्छु।
अरू कसको केही नयाँ जिज्ञासा भन्नु होला, आएको भए चाहिँ नदोहोऱ्याउनु होला है। केही नयाँ जिज्ञासा छ भने यहाँ माइकमा भन्नु होला। कसको यो आइसकेको चाहिँ नभन्नु होला, नदोहोरिएको मात्रै, दोहोऱ्याएर चाहिँ नभन्नु होला, नयाँ आएको गुनासो चाहिँ भन्नुहुन्छ।
हेलो हेलो, जस्तै अध्यक्षजी मैले यो 5000 चेक यो आज मेरो एउटा रिक्वेस्ट छ घरमा सानो भर्खर खोलेको छ, त्यही खाता खोल्नु हुँदा हाम्रो वकिल सर हुनुहुन्छ, उहाँलाई अघि मैले गरेँ, खाता खोल्न लागि गयो। मैले खाता यहाँबाट मैले एक रुपियाँ लोन लगेको पनि छैन, हेर्नुहोस् म सबै लिएर आएको छु, लोन लगेको पनि छैन। मैले खाता खोल्दाखेरि मेरो पालामा गयो, मैले हिसाब गरेको बिलमा मैले चेक आएको चारचोटि गएर रिक्वेस्ट गरेँ, मैले 5000 पैसा पनि मलाई दिनु सक्नु भएन। हेर्नुहोस् कि 5000 पनि खाता पनि भएन। त्यहाँबाट मैले न बाइक उधारो ल्याएको हुन्छ, मैले के गरेको हुन्छ, मैले चेक काटेको न त्यसो गर्दा म भोलि आज पर्सि उठाइदिनु म बाउन्स चेक मेरो चेकै आउट भयो, बाउन्स चेकमा मलाई हाल्नु लागेको छ। अनि मैले अरूबाट सोध्नु जहाँ जाँदा पनि एउटा फाइनेन्स भाइ भयो, उहाँ अध्यक्षजी हो, के हो, 4 करोड गाडी चलाउनुहुन्छ, अनि 4 करोड गाडी चलाउने उहाँ जनतासँग पैसा उठाउनु बाइकमा खाएर जनतालाई उहाँ सम्पत्ति चोर्न दिएको हो। हामीले चाहिँ दुई दिन ऋण लग्यो भने एक दिन ढिला होला नि, फाइन हाल्नुहुन्छ, माफ गर्नु उहाँले, अनि 5 दिन फाइन हाल्नुहुन्छ। जनताको पैसा उठाएर तपाईँले यस्तो गरिदिनु भयो, म बाउन्स चेक जाने भएको छु। हेर्नुहोस् मेरो पैसा यहाँ छ, मैले 5000सम्म हिजो पनि टुटे मगाएको, हेर्नुहोस् 5 पैसा नभए चेक दिनु पऱ्यो भनेर गरेको 5000को पैसा पनि नभए खाता खोल्दाखेरि फाइन बरु जनताले पायो भने बरु मोटरसाइकल छोडिदिन्छ, किन अफिसलाई गर्नु अफिसै बन्द गरेर माफ गर्नु। मेरो यो 5000 पनि भएन, मसँग पैसा खातामा छ, मलाई अहिले उठाइदिनु भयो, त्यो भयो सर। अब यो हालमा चाहिँ सायद भएन भने एक दिन यहाँ प्रशान्त रोमी छ, म चाहिँ अब गएर अदालतमा कुरा हालेर त्यहाँ पनि म फेरि माओवादी पनि जान्छु, उनीहरूसँग गएर मैले मेरो पैसा पाउँछु,
यस्तो अवस्थामा कहिले बचत फिर्ता हुन्छ त्यसको हामी सुनिश्चितता चाहन्छौँ। त्यो अरू कसैको छ?
राखिदिनु ल, फेरि सबैजना धेरैका प्रतिक्रिया होला, मेन पोइन्टमा मात्रै पोइन्टमा राखिदिनु न है।
सबै देउरालीको सहभागीहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। यहाँ सबैले चाहिँ अब भन्नुभयो के अरे व्यापार गर्न ल्याएको मैले यसरी मरेको भन्नुभयो होइन। तर मैले त मेरो छोरा पढाउने भनेर ल्याएको होइन। मेरो छोरालाई अब तिर्नु पर्ने छ, अब यति पैसा नतिरी मैले स्कुलबाट निकालिदिन्छु भनेर मैले कहाँबाट ल्याएको होइन। यस्ता खालका पनि छन्। त्यो भएर अब जस्तो।
अब यस्तो तपाईँ भन्नुहुन्छ 2 वर्षपछि ब्याज सम गरेर तपाईँको पैसा फिर्ता हुन्छ भनेर हामीलाई फकाउनु भयो, हो कि होइन? हामी भित्रको कतिको समस्या छ तपाईँले बुझ्नु भएको छ? कसैको लोनमा राखेको छ अर्काको घर, कसैको गेट राखेको छ, कसैको बिजनेस गरेर राखेको छ, त्यो 2 वर्षसम्म त्यो मान्छेले मान्नुहुन्छ? मान्दैन नि। तपाईँले हामीलाई त माथि दिएर फकाए जस्तो फकाएर हुँदैन, हाम्रो पनि समस्या बुझ्नु पर्यो। मैले यो देउरालीमा पैसा छ भनेर मैले हिम्मत गरेर म मेहनत गरेर घर बनाएको, घर पनि जान लागिसक्यो। 1 वर्ष त माइराखेर एक नपत्ता मैले बुकसित लिएर आएको छु। तपाईँले यसो गर्नुहुन्छ? यही तराले मानसिक उमेर भइसकेको मान्छेलाई पैसा आइदिइसक्यो, सानो बलिलो उमेरमा जतिखेर गए पनि भोलि पर्सि भन्दै फकाएर मान्छे कमाउनु मिल्छ? मिल्दैन नि। 2 वर्षसम्म कुर्न सक्दिनँ हामी। मेरो लोन तिर्नु पर्ने छ, जसरी मिलाउँछ अहिले मिलाउनु पर्छ। म यो कुर्न सक्दिनँ, कति गर्ने हो, कुर्न सक्दिनँ म। मलाई चाहियो अहिले, या बेचेर हुन्छ या मान्छे उ गरेर हुन्छ, मलाई पैसा चाहियो चाहियो, यति मात्र। हाम्रो मेहनतको पसिनाको कमाइ हो यो, तपाईँको यो गरेर खाएको कुरो होइन, ब्याज होइन यो।
धन्यवाद। यहाँ धेरै प्रश्नहरू आए, निकै मार्मिक प्रश्नहरू छन्, सबै पीडामा हुनुहुन्छ र यो यति बेला उठेका प्रश्नहरूको जवाफ दिन म संस्थाका अध्यक्ष रविन्द्र चाैलागाई सरलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, एकछिन धैर्य गरिदिनुहोस् न है, एकछिन धैर्य गरिदिनु होला, एकछिन धैर्य गरिदिनु होला। तपाईँहरूको जिज्ञासाको म उत्तर दिन्छु। उहाँको केसमा के हो भनेदेखि उहाँले संस्था अनुकूल हुँदाखेरि उहाँले 2 लाख कर्जा पनि लिएर चलाउनु भएको थियो है। संस्था अनुकूल हुँदाखेरि उहाँलाई बिना धितो 2 लाख पनि संस्थाले दिएर चलाएको हो र आजको दिनमा उहाँको खातामा 14-15 हजारभन्दा माथि पैसा छैन र यसमा 10,000 उहाँले निकालिसक्नु भएको छ। अब उहाँसँग 5,000 बाँकी छ है। अब उहाँ एकजनाले ठिक छ, उहाँको पीडा छ, उहाँको 5,000 पनि पैसा हो, तर हामी करोडौँ अथवा लाखौँ राख्ने अरूले त महिनामा 1-10 हजार पनि नलिनु पनि हुनुहुन्छ क्या। उहाँलाई सहुलियत हुँदा संस्थाले बिना धितो 2 लाख दिएर उहाँलाई व्यावसायिक सपोर्ट पनि गर्यो। आज संस्था समस्यामा हुँदाखेरि उहाँको 5,000 पैसा छ, उहाँ मुद्दा हाल्न जानुहुन्छ अरे होइन। अब यसलाई पनि ठिक छ, उहाँको त्यो 5,000 पनि उहाँले फिर्ता पाउनु भयो, तर पाउँदाखेरि सामूहिक सबैले पाउनु पर्यो है दाइ। तपाईँ एकजनाले होइन, तपाईँको थोरै रकम छ बाँकी अब होइन। हिजो संस्था सहजता हुँदाखेरि तपाईँलाई बिना धितो संस्थाले चाहिँ 2 लाख पनि त लगानी गरेको थियो नि, त्यो बिर्सिनु भएन नि। ठिक छ, पैसा छ संस्थाको, तपाईँको 5,000 पैसा बाँकी रह्यो, योभन्दा अगाडि तपाईँले 10,000 रुपियाँ पैसा मलाई अपडेट छ है। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, त्यसलाई ठिक छ, त्यसलाई गर्न दिउँ होइन। मैले उहाँको जिज्ञासालाई तपाईँहरूको अगाडि सामने नै उहाँले गर्नुभएको हुनाले उहाँलाई सान्त्वना दिएको हो। उहाँको अब बाँकी बचत भनेको 5,000 मात्र बाँकी छ है। हिजो संस्थामा उहाँले 2 लाख रुपियाँ बिना धितो हामीले उहाँलाई चाहिँ व्यवसाय सञ्चालन गरेर दिएको हो, त्यो पैसा उहाँले तिरिसक्नु भएको छ र अब आज उहाँको बचतमा 5,000 रुपियाँ बाँकी छ, त्यो उहाँले पाउनुहुन्छ होइन। र अर्को सरको जुन अघि थियो होला सामूहिक रूपमा जुन क्वेसन सोधिएको थियो चाहिँ अब 5 लाखभन्दा मुनिलाई सानोमा राखियो होइन, त्योभन्दा माथिलाई ठुलोमा राखियो। यसको अर्थ यो आज नै, अहिले नै, भोलि नै गएर पास गर्ने होइन, त्यसमा अवधि छ, त्यो पेपरमा पठाएको छ। त्यो भित्र के छ भने आजको जुन अब बचत फिर्ता दिनुपर्ने अघि जुन भन्नुभयो अडिट रिपोर्टदेखि सबै कुराहरू चाहिँ हामी हजुरलाई चाहिँ हरेक ब्रान्चमा चाहिँ हामी छोडिदिन्छौँ होइन, त्यहाँबाट कलेक्ट गर्नु होला। र अब अहिले मौखिक मैले हजुरलाई एउटा टेन्टेटिभ भन्छु, त्यसको आधारमा हजुरलाई के भन्यो भने अब हामीले संस्था लगभग लगभग हाम्रो पुस मसान्तसम्म डिपोजिटको आधारमा 3 अर्बको हाराहारी डिपोजिट थियो फिर्ता दिनुपर्ने। अब हामीसँग भनेको 60 देखि 65 करोड मात्र डिपोजिट फिर्ता दिन बाँकी छ है। अब यो डिपोजिटलाई के भयो भने अब तपाईँको चाहिँ लगानी पनि बजारबाट नउठेको होइन, उठेकै अनुसार छन्, तर पहिलाको अनुपातमा धेरै कम लगानी उठेको छ। बाहिरी फन्डहरू म्यानेज गरेर हामीले चाहिँ आजको दिनसम्म चाहिँ सकेसम्म काउन्टर बन्द गरेको छैनौँ र काउन्टर बन्द गर्दाखेरिको रिजल्ट नराम्रो आउँछ भनेर मलाई थाहा छ होइन। र भोलि हाम्रो समस्या जुन अहिले जति पनि हामीसँग समस्या छ त्यो हामी पीडाले नै आएको हो कि, तर यहाँ तपाईँको चाहिँ कोही पनि यस्तो छैन कि मलाई चाहिँ पैसा चाहिँदैन म हेर्न मात्र आएको होइन, हामी सबैजना पीडितै हौँ। पीडितलाई नै हामीले चाहिँ कसरी सङ्कलन गरेर लिएर जाने त? जस्तो अब 5 लाख 7 लाख भन्नुभयो, 7,50,000 भन्नुभयो, उहाँ 7,50,000 छ भने उहाँको 5 लाखभन्दा मुनिको त उहाँले क्यास पाउनुहुन्छ। भोलि 1 करोडले 1 करोड राखेको पनि त 5 लाखभन्दा मुनिको आउँछ, पैसा आउँछ। तर त्योभन्दा माथिलाई 2 वर्ष संस्थाले टाइम दियो भने त्यो पैसा कसले के गरी एसुरेन्स गर्ने त? हामीले जग्गा लिएर जाउँ भनेको होइन, त्यो जग्गा धितोको रूपमा राख्नुहोस् तपाईँले। इन केस भोलि संस्था भाग्यो, संस्था डुब्यो, चल्न सकेन, तपाईँको पैसाको त सुरक्षितता भयो नि त। र आज मैले यहाँ बसेर तपाईँलाई भोलिदेखि नै यति पैसा कमिटमेन्ट गर्छु भन्न सक्ने आजको अर्थतन्त्र छैन, आजको अर्थतन्त्र छैन होइन। त्यो कारणले गर्दाखेरि हामीले केही समय लिनु खोजेको हो तपाईँहरूसँग होइन। 2 वर्ष नजाँदा 6 महिनामा होला, 3 महिनामा होला, 1 वर्षमा होला, तर थोरै अवधि राख्दाखेरि, योभन्दा अगाडि हामीले अवधि राख्दाखेरि तपाईँको आर्थिक तपाईँको चाहिँ सङ्कट, देशकै आर्थिक सङ्कटले गर्दाखेरि भनेको टाइममा हामीले क्यास म्यानेज गरेर तपाईँलाई भने जति फिर्ता दिन सकेनौँ। र अहिलेको जुन प्रतिबद्धता छ एउटा त्यो हाम्रो चाहिँ कार्यविधि हो, त्यो कार्यविधिलाई यही नै हुनुपर्छ भनेर होइन, तर भोलि तपाईँहरूले हामीले ग्रुपमा बसेर तपाईँको चाहिँ ठिक छ 10 लाख पनि हामीले न्यूनतमबाटै गरेका छौँ, 10 लाख होइन 15 लाख हो अथवा 12 लाख हो अथवा 10 लाख हो अथवा 3जना मिलेर लिन पनि सकिन्छ। जसलाई पैसाको आवश्यकता छ, जसलाई पैसाको आवश्यकता छ, जसले चाहिँ अहिले तपाईँको चाहिँ रिक्वायरमेन्ट जस्तो तत्कालै काम गर्नुपर्ने छ, उहाँहरूकोमा केही सर्टेन पर्सेन्ट हामीले छुट्याएकै छौँ, जस्तो 5,000, 10,000, 15,000 दिएर हुन्छ, उहाँको समस्याको समाधान गर्ने, त्यो लगेमा संस्थालाई चाहिँ बन्द नगर्ने, अबको चाहिँ तपाईँको चाहिँ संस्थाको स्थिति चाहिँ राम्रो होस् होइन, र भोलि सर हजुरहरूकै चाहिँ सपोर्ट होस् भन्ने हिसाबले हामीले संस्था चालु गर्न र कर्मचारीलाई बजार पठाउनको लागि हो। किनभने अब बिचमा विभिन्न किसिमका चाहिँ थ्रेटरहरू आउने, कर्मचारीको स्कुटरहरू नै खोजिदिने होइन, तपाईँको चाहिँ कर्मचारीलाई राति पनि तेरो घरमा पेट्रोल छर्केर चाहिँ जलाउन आउँछु भनी यी खालका चाहिँ धाप धम्कीहरू चाहिँ नजाओस् कर्मचारीमा, र संस्थाले पनि हजुरहरूको सकुशल फिर्ता गरोस्। र भोलिको दिनमा हजुरको चाहिँ जति संस्थामा पैसा छ त्यो पैसा बराबर यो अवधिमा मलाई एसुरेन्स के त भनेर पहिला पैसा क्वेसन उठेको हुनाले हामीले यो 1 महिनाको वर्कआउट पछि अहिलेलाई चाहिँ यो धितो स्वरूप दिने, उहाँलाई त्यो पर्मानेन्ट दिने होइन। भोलि उहाँले लिएको खण्डमा, लिन चाहने खण्डमा उहाँले आफ्नो साउ र ब्याज प्लस त्यो बेलाको मूल्याङ्कनमा उहाँले जग्गा लिनुहुन्छ। यदि फिर्ता गर्ने क्रममा उहाँले संस्थामा रहेको पैसाको साउ र ब्याज जोडेर लिनुहुन्छ र जग्गा फिर्ता गर्नुहुन्छ होइन, ब्याज पनि मर्दैन, साउ पनि मर्दैन। र हामीले तपाईँलाई दिन सक्ने, किनभने तपाईँलाई जति सहुलियत गर्यो हामीलाई पनि त्यति सजिलो हो। र संस्था बन्द चाबी लाएर त हिँड्ने होइन, भोलि 150, 60जना 70जनाको रोजगारी खोसिन्छ तपाईँको चाहिँ होइन। यी कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर यो टाइमलाई चाहिँ ठुलो बचतकर्तालाई चाहिँ केही समय होल्ड गरौँ, उहाँहरूलाई चाहिँ केही एसुरेन्स गरौँ र सानो बचतकर्ताहरूको जस्तो तपाईँको चाहिँ अघि भन्नुभयो कलेज फी तिर्नु होला, तपाईँको चाहिँ घर भाडा तिर्नु होला होइन, यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले काउन्टर बन्द नगर्ने र सानो बचतकर्ताहरूलाई चाहिँ बढी प्राथमिकता दिने, ठुलो बचतकर्ताहरूलाई एसुरेन्स दिने भनेको हो। अब यसमा अरू केही जिज्ञासा छ भने हजुरले राख्नु होला। धेरै नलगाउँ प्रोग्रामलाई हजुर पनि धेरै टाढादेखि आउनु भएको हुनसक्छ होइन, त्यही भएर छोटोमा सकाउँ। धन्यवाद।
सर,
माग्न पायौँ भने त्यो दिन समय अवधि दिनुहुन्छ कि हुँदैन सर? हामी पनि समस्यामा हुन्छौँ नि, हामी चाहिँ समस्या हुँदैनौँ र हामी पनि भोलि तिर्छौँ, भरे तिर्छौँ, भोलि मागेर तिर्छौँ, भोलि ऋण मागेर तिर्छौँ भनेर हामीले समय अवधि माग्दा तपाईँहरूले समय अवधि दिनुहुन्छ कि हुँदैन? आज हामीले तपाईँहरूलाई 2 वर्ष दिउँला ठिक छ, 2 महिना दिउँला ठिक छ, तर भोलि पर्सिको दिनमा हामीले 2 दिन माग्दा समय अवधि दिनुहुन्छ कि हुँदैन? भोलिको दिनमा हामीलाई फाइन लाग्छ कि लाग्दैन? यदि भोलिको दिनमा हामीलाई फाइन लाग्छ भने तपाईँहरूलाई पनि फाइन लाग्नुपर्छ। हामीहरू चप्पल किन नसकेर हामीहरू सबै माग्ने मान्छे हौँ। हामीहरूले जुत्ता किन्ने पैसालाई जोगाएर चप्पल किनेर पनि त्यही पैसा जोगाएर हामीले पैसा जम्मा गरेर राखेका हुन्छौँ। त्यही पैसा हामीले माग्नुपर्छ कि पर्दैन?
त्यो सरलाई एउटा सानो लोन is to डिपोजिटको रेसियो कति छ सर अहिले?
लोन is to डिपोजिटको रेसियो चाहिँ कस्तो छ अहिले?
लोन र डिपोजिटको आधारमा लोन बढी छ, डिपोजिट कम छ। हिजो तपाईँको मैले पुस मसान्तको डाटा भनेको अघि, पुस मसान्तको डाटा अनुसार तपाईँको हामीसँग 3 अर्ब डिपोजिट थियो बजारको। अब हामीसँग डिपोजिटको मात्रा भनेको तपाईँको चाहिँ लगभग 60-65 करोडको छ, त्यो हामी डाटा एभाइलेबल गरिदिन्छौँ हजुरलाई। र लोनको आधारमा लोन लगभग 1 अर्ब 10 करोड बराबरको लोन छ। त्यसमध्येमा कतिपय धितोहरू हामीले लिलामीमा पठाइदिएका छौँ, किनभने सहकारीको लिलामी प्रक्रिया एकदम ढिलो, ब्याङ्कको जस्तो चाँडो नहुने हुनाले ती प्रक्रियामा गएका छन्। र अब आजै करेन्टली तपाईँको चाहिँ त्यो रिकभरी गरेर दिन सक्ने कन्डिसन नभएको कारणले गर्दाखेरि रिकभरी ढिलो भएको हो, त्यसको लागि हामीले टाइम लिएको हो। ती धितो भएका लोनहरूको तपाईँको प्रक्रिया गएको छ। जो सामूहिक जमानीमा गएको छ उहाँहरूको चाहिँ जमानीकर्ता उहाँहरूलाई चाहिँ पुर्जी काटेर पनि गरेको छौँ। त्यसको लागि चाहिँ अब हाम्रो नयाँ कार्य समिति जस्तो नयाँ कार्यकारी सिओ आउनु भएको छ, उहाँले त्यसको लागि चाँडोभन्दा चाँडो जानुहुन्छ र हाम्रो बचत पनि त्यो समयसम्म रहँदैन, किनभने आजको कन्डिसनमा तपाईँको सहकारीहरूको एकदमै तपाईँको चाहिँ गाह्रो भएको कन्डिसनले धेरै सहकारीहरूमा प्रब्लम आइसकेको कारणले हामी आर्थिक छौँ भन्ने हिसाबले हामीले एउटा छोटो मिठो तपाईँको चाहिँ भेटघाट राखेको हो। यसलाई चाहिँ अन्यथा नलिदिउँ, किनभने संस्थामा ल्याएर अध्यक्षले ल्याएर फलानु एउटा चाहिँ प्रोग्राम देखाएर हामीलाई जहाँ कहाँ ठाडो हालो भन्ने हिसाबले नजाउँ। यो बोलाएको किनभने हामीलाई त रातको निद्रा छैन नि त, होइन? संस्थाले के गरिरहेछ, भोलि हाम्रो बचत के हुन्छ, त्यो कुरालाई चाहिँ मध्यनजर गरेर यसरी भेटाउँ। जस्तो मैले हजुरहरूलाई यो प्रक्रिया हरेक महिना बढाउँछु कि हरेक महिना बढाउँछु, तपाईँको टाइमले भ्याएसम्म हरेक महिना बढाउँछु। र अर्को कुरा के रह्यो भने अब हरेकको आफ्नो सम्पत्ति थोरै होस् धेरै होस् आफ्नो माया आउँछ, तर समस्या के भयो भने अब हजुरले मलाई फोन गर्नुहुन्छ, अध्यक्षज्यू भेट्नु पर्यो होइन, अब त्यस्तो हजार धेरै मान्छे हुनुहुन्छ, मैले इन्डिभिजुअल भेट्न सक्ने कन्डिसन भएन कि। जस्तो अब एकजना दुईजना भए त सकिन्थ्यो, अब सबैलाई टाइम दिन सकेन त जमातमा सबै एकै ठाउँमा बसेर भेटघाट गरौँ, भलाकुसारी गरौँ। अब हामीबाट भएका गल्तीहरूलाई सुधारिन्छौँ, हजुरहरूको चाहिने पाउने साथ लिन्छौँ होइन, भोलिको दिनमा कसरी अगाडि बढ्ने संस्था त सञ्चालन गर्नु नै छ। त्यो कारणले गर्दाखेरि यसलाई छोटो एउटा भेटघाट गरेको हो। र विभिन्न मिडियाहरूले विभिन्न तपाईँको चाहिँ व्यक्तिहरूले चाहिँ संस्था भाग्यो फलानु भाग्यो यस्ता भनौँ न अफवाहहरू फैलाइदिएको हुनाले म हरेक महिना हजुरहरूलाई महिनाको एकचोटि भेट्ने प्रतिबद्धता गर्दछु। हरेक महिनाको विवरण हजुरहरूलाई पेस लिएर आउँछु। तर त्यस अवधिभरि चाहिँ संस्थाले नबोलाएसम्म चाहिँ जस्तो अध्यक्ष भनेको तपाईँको मैले आजको दिनमा चाहिँ बाहिरी काम पनि धेरै हेर्नु परेको कारणले गर्दाखेरि म 10 to 5 अफिसमा चाहिँ नहुन सक्छु, तर म कन्ट्याक्टमा छु, सबैको कन्ट्याक्टमा छु, म लुकेर बसेको छैन, म लुकेर हिँडेको छैन, म संस्थाको अगाडि नै हिँडिरहेको छु, सबैको अगाडि नै हिँडिरहेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो अफवाहहरू चाहिँ नफैलाइदिनु होला। तपाईँहरूलाई मसँग भेटेपछि एउटा ढुक्क हुन्छ, एउटा आधार हुन्छ भन्ने हिसाबले मैले आज भेट्न बोलाएको हो। अरू के भन्नु, बिचमा म 10 दिन थिइनँ, 10 दिन संस्थामा थिइनँ, म कन्ट्याक्टमै थिइनँ, मेरो फोन अरू कसैलाई चलाएको थियो त्यो बिचमा। त्यसपछि मलाई धेरै नै तपाईँको प्रेसर आयो, भेट्नु पऱ्यो भेट्नु पऱ्यो भन्ने हुनाले मैले अहिले सँगैमा भेटेको हो, भेटघाटको लागि बोलाएको हो। धन्यवाद।